हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्ष रामायण कथा राखिराखिएको छ। चतुर्मासको यो पावन समयमा रामचरितमानस कथा श्रवण गर्दै हुनुहुन्छ। भगवान श्री राम विश्वामित्र ऋषिका साथमा श्री राम लक्ष्मण अयोध्यातर्फ लाग्दै हुनुहुन्थ्यो। बाटोमा जो तारका भनिन्छ, कतिले ताडका भन्नुहुन्छ, तारका ताडका एउटै हो, ती राक्षसीको वध हो। त्यस पछाडि अगाडि बढेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा बाटोमा आश्रम फेला पर्यो। त्यो आश्रममा त कोही पनि थिएन, एउटा जीव जन्तु पशु पक्षी पनि त्यहाँ थिएनन् अरे प्यारो भक्त भागवतहरू। त त्यहाँ एउटा के थियो त भन्दा शिला, ढुङ्गा हेर्दाखेरि अचम्म लाग्दछ, त्यस्तो प्रकारको शिला छ। त्यसलाई देखेर भगवान ठक्क अडिनु भएछ, सोध्नुभयो मुनिवरलाई, यो के हो गुरुदेव, यहाँ त आश्चर्यजनक एउटा शिला छ त, यहाँ त ढुङ्गा छ नि गुरुदेव, आश्चर्यजनक सोध्नुभयो। त्यस पछाडि विश्वामित्र ऋषिले अगाडि गएर भन्नुभयो, गौतम नारी श्रापवश उपल देह धरि धीर, चरगन कमल रज चाहती, कृपा करहूँ रघुवीर, कृपा करहूँ रघुवीर। गौतम मुनिकी स्त्री अहिल्या श्रापका कारण ढुङ्गाको शरीर धारण गरेर बसेको धेरै समय भइसक्यो। धेरै नै धीरतापूर्वक हजुरका चरण कमलहरूको धुलो खोजिरहेकी छन् यिनले। धेरै समय भइसक्यो, धेरै समय अगाडिदेखि धैर्यतापूर्वक यिनी ढुङ्गा बनेर रहिरहेकी छन्। हे रघुवीर, यिनलाई कृपा गरी बक्सियोस् त प्रभु। के गरी बक्सियोस्? कृपा गरी बक्सियोस्। परसत पद पावन शोक न सावन प्रकट भई तप पुञ्ज सही, देखत रघुनायक जन सुखदायक सन्मुख होई कर जोरी रही। श्री रामजीका पवित्र र शोकलाई नाश गर्ने चरणहरूको स्पर्श पाउँदा साँच्चै नै ती तपोमूर्ति त्यो समयमा अहिल्याको रूपमा प्रकट भइहालिन्। भक्तवत्सल भगवानको जय। विश्वामित्र ऋषिले भन्नुभयो कृपा गरिदिनुहोस् भनेर। भगवानले यसरी अगाडि यसो नङ मात्रै राख्नु मात्रै भएको थियो, थोरै यसो चरणको धुलो मात्रै परेको थियो। तुरुन्त त्यो शिलाबाट अहिल्या प्रकट भइन्। भक्तहरूलाई सुख दिने श्री रघुनाथजीलाई देखेर उनी हात जोडेर अगाडि उभिरहिन्। अत्यन्त प्रेमका कारण उनी आत्तिइन्, उनको शरीर रोमाञ्चित भयो, मुखबाट वचन नै आउँदैन थियो। ती अत्यन्त भाग्यमानी अहिल्या प्रभुका चरणहरूमा टाँसिन् र उनका दुवै आँखाहरूबाट जल, प्रेम र आनन्दका आँसुहरूका धारा बग्न लागे। भक्तवत्सल भगवानको जय। धीरजु मन किन्हा प्रभु कहूँ चिन्हा रघुपति कृपा भगति पाई।
यहाँ यही प्रकारको बताइयो। फेरि उनले धैर्य धारण गरेर प्रभुलाई चिनिन् र श्री रघुनाथजीको कृपाबाट भक्ति प्राप्त गरिन्। अति निर्मल बानी अस्तुति ठानी ज्ञान गम्य जय रघुराई, मै नारी अपावन प्रभु जग पावन, रावण रिपुजन सुखदाई। ल हेर्नुहोस्, अब श्री रघुनाथजीको कृपाबाट भक्ति प्राप्त गरिन्, यहाँ यसरी बताइयो। अनि अत्यन्तै निर्मल वाणीबाट उनले यस प्रकार स्तुति प्रारम्भ गरिन्, हे ज्ञानबाट जान्न योग्य रघुनाथजी, हजुरको जय होस्, हजुरको जय होस्। म सहज नै अपवित्र स्त्री हुँ। हे प्रभु, हजुर जगतलाई पवित्र गर्नेवाला होइबक्सन्छु, भक्तहरूलाई सुख दिने र रावणका शत्रु होइबक्सन्छ। हे कमलनयन, हे संसार जन्म मृत्युको भयबाट हटाउने प्रभु, म हजुरको शरणमा आएकी छु। प्रभु, म हजुरको शरणमा आएकी छु, मलाई रक्षा गरी बक्सियोस् प्रभु, मलाई रक्षा गरी बक्सियोस्। कसले भन्दै हुनुहुन्छ? अहिल्याले। प्यारा भक्त भागवत, मुनि श्राप जो दिन्हा अति भल किन्हा, परम अनुग्रहमय माना, देख्यौ भरि लोचन हरि भव मोचन, इह ही भलाव शङ्कर जाना। यहाँ भन्नुहुन्छ, मुनिले जो मलाई श्राप दिनुभएको थियो त्यो धेरै नै राम्रो ठिक गर्नुभएछ नि त। यदि मैले श्राप प्राप्त गरेको थिइनँ भने आज हजुरको दर्शन कहाँ हुन्थ्यो त? त्यसैले मुनिले श्राप दिनुभयो, अत्यन्त राम्रो गर्नुभयो, किनकि हजुरको दर्शन मैले पाएँ। मैले त्यसलाई अत्यन्तै अनुग्रह कृपा गरेको मान्दछु, किनकि जसको कारणले मैले संसारबाट छुटाउने श्रीहरि हजुरलाई आँखाभरि हेर्न पाएँ, मैले हेर्न पाएँ नि त। यस हजुरको दर्शनलाई शङ्करजीले सबैभन्दा ठुलो लाभ सम्झनुहुन्छ। हे प्रभु, म बुद्धिको धेरै नै सिधा छलकपट नभएकी लाटी छु। मेरो एक बिन्ती छ, हे नाथ, म अरू कुनै वरदान माग्दिनँ, केवल यही चाहन्छु कि मेरो मनरूपी भौराले हजुरका चरण कमलका रथको प्रेमरूपी रसलाई सधैँ पान सेवन गरिरहोस्। जेहि पद सुर सरिता परम पुनीता, प्रकट भई शिव शीश धरी, सोही पद पंकज जेहि पूजत अज, मम शिर धर्यौ कृपाल हरि। जुन चरणहरूबाट परम पवित्र देवनदी गङ्गाजी प्रकट हुनुभएको छ, जसलाई शिवजीले शिरमा धारण गर्नुहुन्छ र जुन चरण कमलहरूलाई ब्रह्माजीले पूजन गर्नुहुन्छ, कृपालु हरि हजुरले नै चरणहरूलाई मेरो शिरमा राखी बक्सियोस्। यस प्रकार स्तुति गर्दै बारम्बार भगवानका चरणहरूमा पल्टिन्। आफ्नो मनलाई धेरै नै राम्रो लागेको वरदान पाएर गौतम मुनिकी स्त्री अहिल्या आनन्दमा भरिँदै पतिलोकमा पतिसँग गइहालिन्। यसरी बताइयो। अस प्रभु दीन बन्धु हरि कारण रहित दयाल, तुलसीदास सठ तेई भजु छाडी कपट जन्जाल। प्रभु श्री रामचन्द्रजी यस्ता दीनबन्धु र बिना कारण दया गर्नेवाला हुनुहुन्छ। तुलसीदासजी भन्नुहुन्छ, हे सठ मूर्ख मन, तैँले कपट जन्जाल छोडेर उहाँको नै भजन गर। श्री राम र लक्ष्मणजी मुनिसँग हिँड्नुभयो। त्यस पछाडि प्यारो भक्त भागवतहरू, अहिल्याको यसरी उद्धार गर्नुभएको थियो भगवानले। हजुरहरूले कथा बुझ्दै जानुहोला, सुन्दै जानुहोला। यहाँ विस्तृत रूपमा कथा राखिनेछ, जस्तो छ पुस्तकमा त्यही राखिनेछ। उहाँहरू त्यहाँ जानुभयो जहाँ जगतलाई पवित्र गर्नुहुने गङ्गाजी हुनुहुन्थ्यो। जय बोलौँ गङ्गा मैया की जय। महाराज गाधीका पुत्र विश्वामित्रजीले ती सबै कथा भनेर सुनाउनुभयो, जुन प्रकारले देवनदी गङ्गाजी पृथ्वीमा आउनुभएको थियो। तब प्रभु ऋषिन्न समेत नहाए, विविध दान मही देवन ही पाए। हरसि चले मुनि वृन्द सहाया, बेगी विदेह नगर नि अराया। त्यसपछि प्रभुले ऋषिहरूसहित गङ्गाजीमा स्नान गर्नुभयो।
ब्राह्मणहरूले विभिन्न प्रकारका वस्तु दान पाए। फेरि मुनिवृन्दसँग उहाँ प्रसन्न भएर हिँड्नुभयो र शीघ्र नै जनकपुर नजिक पुग्नुभयो। पुर रम्यता राम जब देखी, हरसे अनुज समेत विशेषी। बापी को पसरित सर नाना, सलिल सुधा सम मणि सोपाना। श्री रामजीले जब जनकपुरको शोभा देख्नुभयो अनि उहाँ भाइ लक्ष्मणसहित अत्यन्त हर्षित हुनुभयो। त्यहाँ अनेकौं इनार, सिँढी भएका कुवाहरू, नदी र पोखरी थिए, जसमा अमृत समानको जल छ। मणिहरूका सिँढीहरू बनाइएका छन्। मकरन्द रसबाट चूर भएर मातिएर भमरा सुन्दर आवाज गरिरहेका कराइरहेका छन्। रङ्गबिरङ्गका धेरै नै पक्षीले मधुर शब्द गरिरहेका छन्। रङ्गबिरङ्गका विभिन्न रङका कमल फुलेका छन्। सधैँ सबै ऋतुहरूमा सुख दिने शीतल मन्द सुगन्ध हावा चलिरहेको छ। पुष्पवाटिका, फुलबारी, बगैँचा र वन, जसमा धेरै नै पक्षीहरूको निवास छ, फुल्दै फल्दै र सुन्दर पातहरूबाट भरिभराउ भएर नगरको चारै दिशातर्फ सुशोभित भएको छ। नगरको सुन्दरतालाई वर्णन गर्न नै जानिन्न। मन जहाँ जान्छ उही लोभिन्छ, रमाउँछ। सुन्दर बजार छ। मणिहरूबाट बनिएका विचित्र छाना छत छन्, मानौ ब्रह्माले उनीहरूलाई आफ्ना हातबाट नै बनाउनु भएको। धनिक बनिक वर धनद समाना, बैठे सकल वस्तुलै नाना। चौहट सुन्दर गली सुहाई, सन्तत रहै सुगन्ध सिंचाई। कुबेर समान श्रेष्ठ धनी व्यापारीले सबै प्रकारका अनेक वस्तुहरू लिएर पसलमा बसेका छन्। सुन्दर चौराहा र सुन्दर गल्लीहरू सधैँ सुगन्धबाट सुगन्धित भइरहेका छन्। यसरी बताइएको छ। मंगलमय मन्दिर सब केरे, चित्रित जनु रतिनाथ चितेरे। पुर नर नारी सुभग सुचि सन्ता, धर्मशील ज्ञानी गुणवन्ता। सबैको घर मंगलमय छ र त्यसमा अत्यन्त सुन्दर तरिकाले चित्र बनाइएको छ, जसलाई मानौ कामदेव रूपी चित्रकारले अङ्कित गरेको हो। नगरका सबै स्त्री पुरुष सुन्दर पवित्र साधु स्वभावका धर्मात्मा ज्ञानी र गुणवान छन्। जहाँ जानकीजीको अत्यन्त अनुपम सुन्दर निवासस्थान महल छ, त्यहाँको विलास ऐश्वर्यलाई देखेर देवता पनि स्तम्भित भइहाल्छन्। अरे मनुष्यहरूको त कुरा नै के छ र, देवताहरू पनि स्तम्भित हुन्छन्। यहाँ याज्ञवल्क्य मुनिले भरद्वाज मुनिलाई भन्नुहुन्छ, राजमहलको किल्ला कोटलाई देखेर चित्त चकित हुन्छ। यस्तो थाहा हुन्छ कि मानौ त्यस किल्लाले समस्त लोकहरूको शोभालाई रोकेर घेरेर राखेको छ। उज्जवल महलहरूमा अनेक प्रकारका सुन्दर तरिकाले बनाइएका मणिजडित मणिले जडेको सुनको जरी लेसको पर्दा लगाइएको छ। सीताजी बस्ने सुन्दर महलको शोभालाई वर्णन गर्न नै कसरी सकिन्छ? राजमहलका सबै ढोका सुन्दर छन्, जसमा वज्रका बलियो अथवा हिराहरूबाट चम्कदै गरेका पलेटा भनेका खाँबाहरू लगाइएका छन्। त्यहाँ मातहतका राजाहरू, नटहरू, नाच्ने व्यक्तिहरू, मागधहरू र भाटहरू, राजाको प्रशंसा गर्ने मानिसहरूको भिड लागिरहन्छ। घोडाहरू र हात्तीहरूका लागि ठुला ठुला तबेला र हात्तीसार बनाइएको छ, जहाँ सबै समय घोडा, हात्ती र रथहरूबाट भरिरहन्छन्। यसरी बताइएको छ। धेरै नै सुरवीर मन्त्री र सेनापति छन्। ती सबैका घर पनि राजमहल समान नै छन्। नगरको बाहिर पोखरी र नदीको नजिक जहाँ सुकै धेरै नै राजाहरूको सवारी भइरहेको छ, त्यहाँ आँपको एक अनुपम बगैँचा देखेर जहाँ सबै प्रकारको सुविधा थियो र जो सबै तरिकाले सुन्दर थियो, विश्वामित्रजीले भन्नुभयो, हे सुजान रघुवीर, मेरो मनले भन्दछ कि अब यहीँ बस्नु पर्यो। कहाँ बस्नु पर्यो? यहीँ बाहिर बगैँचामा बस्नु पर्यो।
कृपाका धाम श्री रामचन्द्रजीले धेरै राम्रो स्वामीजी भन्नुभएछ त्यो समयमा, धेरै राम्रो, धेरै राम्रो, साधु साधु भनेर त्यही मुनिहरूका समूहका साथ रोकिनु बस्नुभयो, यसरी बताइएको छ। मिथिलापति जनकजीले जब यो समाचार पाउनुभयो कि महामुनि विश्वामित्रजी आउनुभएको छ, त्यसपछि उहाँले पवित्र हृदयका इमान्दार स्वामी भक्त मन्त्री, धेरै योद्धा, श्रेष्ठ ब्राह्मण गुरु शतानन्दजी र आफ्ना जातिका श्रेष्ठ व्यक्तिहरू साथै लिएर हिँड्नुभयो। यस प्रकार प्रसन्नताका साथ राजा मुनिहरूका स्वामी विश्वामित्रजीसँग भेट हुन हिँड्नुभयो, यसरी यहाँ बताइएको छ। राजाले मुनिका चरणहरूमा शिर राखेर प्रणाम गर्नुभयो। मुनिहरूका स्वामी विश्वामित्रजीले प्रसन्न भएर आशीर्वाद दिनुभयो। फेरि सारा ब्रह्माण्ड जो सारा ब्राह्मण मण्डलीलाई आदरसहित प्रणाम गर्नुभयो। ब्रह्माण्डका आफ्नो ठुलो भाग्य जानेर राजा आनन्दित हुनुभयो। त्यो समयमा बारम्बार कुशल प्रश्न सोध्नुभयो, कस्तो छ, के छ। विश्वामित्रजीले त्यो समयमा राजालाई बसाल्नुभयो। त्यसै समयमा दुवै भाइ आउनुभयो अरे त्यहाँ, जहाँ फुलबारी हेर्न जानुभएको थियो नि, उता फुलबारी टहल गर्न जानुभएको थियो हेर्न दुवै भाइ आउनुभयो। सुकुमार किशोर अवस्थाका श्याम र गोरो वर्णका दुवै राजकुमार नेत्रहरूलाई सुख दिनेवाला र सम्पूर्ण विश्वको चित्तलाई चोर्नेवाला हुनुहुन्छ। जब रघुनाथजी आउनुभयो अनि सबै उहाँको रूप एवं तेजबाट प्रभावित भई उठेर उभिरहे। विश्वामित्रजीले उहाँहरूलाई आफ्नो साथमा बसाल्नुभयो, यसरी बताइएको छ। दुवै भाइहरूलाई देखेर सबै सुखी भए। सबैका नेत्रहरूमा जल भरियो, आनन्द र प्रेमका आँसुहरू लिएर आए र शरीर रोमाञ्चित भयो। रामजीको मधुर मनोहर मूर्तिलाई देखेर विदेह जनकजी विशेष रूपले विदेह शरीरको हाल खबरबाट रहित हुनुभयो, यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, यहाँ कस्तो राम्रो कुरा छ। मनलाई प्रेममा मग्न भएको जानेर राजा जनकजीले विवेकको आश्रय लिएर धैर्य धारण गर्नुभयो र मुनिका चरणहरूमा शिर निहुराएर गद गद प्रेमपूर्ण गम्भीर वाणीद्वारा भन्नुभयो, हे नाथ, भन्नुहोस्, यी दुवै सुन्दर बालक मुनिकुलका आभूषण गहना हुन् या कुनै राजवंशका पालक, अथवा जसलाई वेदहरूले नेति नेति भनेर वर्णन गरेका छन्, कहीँ ब्रह्माले त युगल रूप जोडा धारण गरेर आउनु भएको त होइन? मेरो मन जो स्वभावबाट नै वैराग्य रूप भएको छ, यिनीहरूलाई देखेर यस प्रकारले मुग्ध भइरहेको छ, जस्तै चन्द्रमालाई देखेर च्याखुरो चखेवा। हे प्रभु, त यस कारणले मैले हजुरको सत्य निश्चल भावबाट सोध्दछु, हे नाथ, बताउनुहोस्, गुप्त नराख्नुहोस्, भन्नुहोस्। यिनीहरूलाई देख्दा नै अत्यन्त प्रेमको अधीन भएर मेरो मनले जबरजस्ती हठपूर्वक ब्रह्म सुखलाई त्यागिदिएको छ। प्रभु, मुनिले हाँसेर भन्नुभएछ त्यो समयमा, हे राजन, हजुरले ठिक यथार्थ नै भन्नुभयो। हजुरका वचन मिथ्या हुन सक्दै सक्दैनन् नि, कहिले कसरी मिथ्या हुन सक्छन् प्रभु? जगतमा जहाँसम्म जति पनि प्राणी छन् यी सबैका प्रिय छन्। मुनिका रहस्यले भरिएका बाणी सुनेर श्री रामजी मनमा नै मुस्कुराउनुहुन्छ अरे नि, मुसु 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 हाँस्नुहुन्छ। हाँसेर मानौ सङ्केत गर्नुहुन्छ कि रहस्य नखोली बक्सिएला। त्यसपछि मुनिले भन्नुभयो, यी रघुकुल मणि महाराज दशरथजीका पुत्र हुन्। मेरो हितका लागि राजाले यिनीहरूलाई मसँग पठाउनु भएको हो। यी राम र लक्ष्मण दुवै श्रेष्ठ भाइ रूप, शील र बलका धाम हुन्। के का धाम हुन्? रूप, शील र बलका धाम हुन्। सारा जगत यस कुराको साक्षी छ कि यिनीहरूले युद्धमा असुरहरूलाई जितेर मेरो यज्ञको रक्षा गरेका थिए। राजाले भन्नुभयो त्यो समयमा, हे मुनि, हजुरका चरणको दर्शन गरेर मैले आफ्नो पुण्य प्रभावलाई वर्णन गर्न सक्दिनँ। यी सुन्दर श्याम र गोरो वर्णका दुवै भाइ आनन्दलाई पनि आनन्द दिनेवाला छन्। यिनीहरूको आपसको प्रीति धेरै पवित्र र सुन्दर छ। त्यो प्रीति सबैलाई धेरै मनपर्दछ, तर बाणीबाट भन्न सकिँदैन। विदेह जनकजी आनन्दित भएर भन्नुहुन्छ कि हे नाथ, सुन्नुहोस्, ब्रह्म र जीवको झैँ यिनीहरूमा स्वाभाविक प्रेम छ। राजाले पटक पटक प्रभुलाई हेर्नुहुन्छ, दृष्टि उहाँबाट हटाउनै खोज्नुहुन्न। प्रेमले शरीर रोमाञ्चित भइरहेको छ, हृदयमा ठूलो उत्साह छ। फेरि मुनिलाई प्रशंसा गरेर उहाँका चरणमा शिर निहुराएर राजाले उहाँहरूलाई लिएर नगरमा जानुभयो। एक सुन्दर महल जो सबै समय सबै ऋतुहरूमा सुखदायक थियो, त्यहाँ राजाले उहाँहरूलाई लगेर बसाल्नुभयो। अब त्यस पछाडि सबै प्रकारले पूजा र सेवा गरेर राजा बिदा मागेर आफ्नो घर महलमा जानुभयो। रघुकुलका शिरोमणि प्रभु श्री रामचन्द्र ऋषिहरूका साथ भोजन र विश्राम गरेर भाइ लक्ष्मणजी समेत बस्नुभयो। त्यस समयमा एक प्रहर दिन बाँकी रहेको थियो, यसरी बताइएको छ। लक्ष्मणजीको हृदयमा विशेष लालसा भयो कि गएर जनकपुर हेरेर आउन पाए हुन्थ्यो, परन्तु प्रभु श्री रामचन्द्रजीको डर थियो र फेरि मुनिसँग पनि लाज मान्नुहुन्थ्यो। अरे प्यारा भक्त भागवतहरू, यस कारण प्रकट गरेर स्पष्ट रूपमा केही भन्न सक्नुहुन्न थियो। मन मनै मुस्कुराउनु भएको थियो, यसरी यहाँ बताइएको छ। मन मनै मुसु मुसु गर्नुहुन्थ्यो। रामचन्द्रजीले भाइको मनमा अवस्था जान्नुभयो, भाइको मनको अवस्था के कस्तो छ त्यो बुझ्नुभयो अनि उहाँको हृदयमा भक्तवत्सलता उर्लेर आयो अरे। त्यस पछाडि गुरुजीको आज्ञा पाएर धेरै नै विनम्रतापूर्वक आज्ञा माग्नुभएछ र आज्ञा पाइसकेपछि लाज मान्दै मुस्कुराएर बोल्नुभयो, हे नाथ, लक्ष्मणले नगर हेर्न खोजेका छन् भनेर यसरी भन्नुभएछ। ल हेर्नुहोस् है। किन्तु प्रभु हजुरको डर र सङ्कोचको कारणले स्पष्ट रूपले भन्दैन नि, यदि हजुरबाट आज्ञा पाएमा यिनीलाई नगर देखाएर तुरुन्तै फर्काएर लिएर आउनेछु म। भगवान श्री रामचन्द्र पनि यही चाहनुहुन्छ, लक्ष्मणजी पनि यही चाहनु भइरहेको छ। यस्तो सुनेर मुनीश्वर विश्वामित्रजीले प्रेमसहित वचन भन्नुभयो, अरे हे राम, तिमीले नीतिलाई रक्षा किन नगर्ने? हे प्रिय, तिमी धर्मको मर्यादालाई पालन गर्नेवाला छौ, प्रेममा वशीभूत भएर सेवकहरूलाई सुख दिनेवाला छौ। सुखका निधान दुवै भाइ गएर नगर हेरेर आऊ, आफ्ना सुन्दर मुख अनुहार देखाएर सबै नगरवासीहरूका नेत्रहरूलाई सफल गर। सबै लोकहरूका नेत्रलाई सुख दिने दुवै भाइ मुनिका चरण कमललाई प्रार्थना गरेर हिँड्नुभयो। बालकहरूका ताती पंक्ति उहाँहरूका सौन्दर्यको अत्यन्त शोभा देखेर साथमा नै लागे अरे। जति पनि बालबालिकाहरू थिए उनीहरू पनि भगवानका पछि पछि लागे। उनीहरूका नेत्र र मन उहाँहरूको माधुरीमा लोभियो, यसरी बताइएको छ। दुवै भाइहरूका पहेँला रङका वस्त्र पोसाक छन्। कमरमा पहेँलो पटुकामा तर्कस बाँध्नु भएको छ। हातहरूमा सुन्दर धनुष बाण सुशोभित छन्। श्याम र गोरो वर्णका शरीरमा अनुकूल अर्थात् जहाँ जुन रङको चन्दन धेरै सुहाउँदछ उसमा उही रङको सुन्दर चन्दनको बुकुवा लगाइएको छ। श्याम र गोरो रङका मनोहर जोडी छन्। सिंहको जस्तो पुष्ट गर्दन, गलाको पछाडिको भाग छ। विशाल भुजाहरू छन्। फराकिलो छातीमा अत्यन्त सुन्दर गजमुक्ता हात्तीका दाँतका माला छन्। सुन्दर राता कमलका समान नेत्र छन्। तिनै तापहरूबाट छुटाउने चन्द्रमाका समान मुख छन्। कानहरूमा सुनका कर्ण फुलले अत्यन्त शोभा दिइरहेका छन् र हेर्दा नै दर्शकको चित्तलाई मानो चोराउँदछन्। उहाँहरूको दृष्टि हेर्ने तरिका धेरै मनोहर छ। ल हेर्नुहोस्, आँखी भौँ कर्के छड्के सुन्दर छन्। निधारमा तिलकका रेखाहरू यस्ता सुन्दर छन् अरे प्यारा भक्त भागवतहरू, मानौ मूर्तिमती शोभामा छाप लगाइएको छ। हाम्रो निधार यसरी खुम्च्याउँदा तेर्सो रेखा हुन्छ नि, जन्मजात हाम्रो निधारमा तेर्सो रेखा हुन्छ प्यारा भक्त भागवतहरू। अनि पछि हामीले त्यहीँनिर के गर्छौँ, चन्दन लगाउँछौँ। जस्तो रेखा छ त्यस्तै लगाउनु अरे प्यारा भक्त भागवतहरू। त यहाँ शिरमा सुन्दर चारकुने टोपीहरू लगाइएका छन्। काला र घुमाउरा घुम्रे केश छन्। दुवै भाइ नङबाट लिएर शिखासम्म अर्थात् पैतालादेखि लिएर शिरसम्म सुन्दर हुनुहुन्छ। शोभा जहाँ जस्तो हुनुपर्ने थियो उस्तै नै छ, यसरी बताइएको छ। जब पूर्ववासीहरूले यो समाचार पाए कि दुवै राजकुमार नगर हेर्नका लागि आउनुभएको छ, त्यसपछि उनीहरूले सबै घर बार र कामकाज छोडेर यसरी दौडे अरे मानौ दरिद्र धनको खजना लुट्न दौडिरहेको छ, यसरी बताइएको छ। स्वभावबाट नै सुन्दर दुवै भाइहरूलाई देखेर उनीहरू नेत्रहरूका फल पाएर सुखी भइरहेका छन्। युवती तरुणी स्त्रीहरू घरका झ्यालहरूबाट प्रेमसहित श्री रामचन्द्रजीको रूपलाई हेरिरहेका छन्। ओहो कति सुन्दर, ओहो कति सुन्दर, यस्ता प्रकारका शब्दहरू मनमा उनीहरूले बोलिरहेका छन्। कतिले बाहिरै वाणीमा प्रकट गरिरहेका छन्। उनीहरूले आपसमा धेरै प्रेमपूर्वक कुरा गरिरहेका छन्। हे सखी, यिनीहरूले करोडौँ कामदेवहरूको रूपलाई जितेका छन्। देवता, मनुष्य, असुर, नाग र मुनिहरूमध्ये यस्तो शोभा त कहीँ सुन्न पनि पाइएको छैन। ओहो कति राम्रो शोभा छ, कति राम्रो शोभा छ। भगवान विष्णुका चार हातहरू छन्, ब्रह्माजीका चार मुख छन्, शिवजीको विकट भयानक भेष छ, उहाँका पाँच मुख छन्। हे सखी, अरू देवता पनि कुनै यस्ता छैनन् जसको साथ यस रूपलाई उपमा दिन सकियोस्। यति सुन्दर छन् यी को होलान्? यिनीहरूको किशोर अवस्था छ। यी सुन्दरताका घर श्याम र गोरा रङका सुखका धाम छन्। यिनीहरूको अङ्ग अङ्गमा करोडौँ अरबौँ कामदेवहरूलाई अर्पण गर्नुपर्दछ, तैपनि फिक्का हुन्छन् कामदेव। हे सखी, तिमीले भन त, यस्तो कुन शरीरधारी होला जो यस रूपलाई देखेर मोहित हुने छैन? जो पनि त मोहित हुन्छ नि। अर्की सखीले प्रेमसहित कोमल वाणीद्वारा बोलिन्, अरे हे सयानी, हे समझदार, मैले जे सुनेको छु त्यो कुरा भनौँ, सुन्छौ? यी दुवै महाराज दशरथजीका पुत्र अरे नि त। को? महाराज दशरथजीका पुत्र। बालराज हाँसको जस्तो सुन्दर जोडी छ। यिनीहरूले मुनि विश्वामित्रजीको यज्ञको रक्षा गरेका थिए। यिनीहरूले युद्धको मैदानमा राक्षसहरूलाई मारेका हुन्। जसका साँवलो र सुन्दर कमल जस्ता नेत्र छन्, जो मारिच सुबाहुको मदलाई चुर नष्ट गर्नेवाला र सुखका खानी छन्, जसले हातमा धनुष बाण लिएका छन्, उनी कौशल्याजीका पुत्र हुन्। उनको नाम राम हो। भक्तवत्सल भगवानको जय। जसको रङ गोरो र अवस्था किशोर छ, जुन सुन्दर भेष पहिरन बनाएर हातहरूमा धनुष बाण लिएर श्री रामजीको पछि पछि हिँडिरहेका छन्, उनी यिनका भाइ हुन्। उनको नाम लक्ष्मण हो। हे सखी सुन, उनकी आमा सुमित्रा हुन्। भक्तवत्सल भगवानको जय। विप्रकाजु करी बन्धु दौ मग मुनि बधु उधारी, आए देखन चाप मख सुनि हरसी सब नारी। दुवै भाइले ब्राह्मण विश्वामित्रजीको काम गरी बाटोमा मुनि गौतम की स्त्री अहिल्यालाई उद्धार गरेर यहाँ धनुष यज्ञ हेर्न आएका हुन् नि त। सबैले एक आपसमा यसरी कुरा गरे। यस्तो सुनेर सबै स्त्रीहरू प्रसन्न भए। सबै पुरुष स्त्रीहरू देखेर छक्क परिरहेका छन्। श्री रामचन्द्रजीको रूप देखेर अर्की सखीले भन्न लागिन्, यी वर जानकीलाई योग्य छन्, जानकीलाई योग्य छन् भन्न लागिन् नि एउटीले। हे सखी, यदि राजाले कहीँ यिनलाई देख्नुभयो भने त प्रतिज्ञा छोडेर हठपूर्वक यिनैसँग विवाह गरिदिनु हुनेछ, पक्कै पनि हो। यो धनुष यज्ञ केही पनि होइन भनेर यिनलाई दिएर पठाउन बेर छैन। कसैले भने राजाले यिनलाई चिनिसक्नु भएको छ नि, के को नचिन्नु, देखिसक्नु भएको छ। मुनिसहित यिनलाई आदरपूर्वक सम्मान गर्नुभएको छ। अर्कीले ठ्याक्कै भनिआरे, परन्तु हे सखी, राजाले आफ्नो प्रण प्रतिज्ञा छोड्नुहुन्न कहिले पनि। त्यो भइसकेपछि जसरी पनि धनुष यज्ञ त हुन्छ। उहाँले हुने हुनामीको वशीभूत भएर हठपूर्वक अविवेकको नै आश्रय लिनुभएको छ। प्रतिज्ञामा नै रहने मूर्खता छोड्नुहुन्न उहाँले। उहाँले यो छोड्नु पर्थ्यो तर छोड्नुहुन्न। यस्ता राम्रा सुन्दर वर प्राप्त गरिसकेपछि अरू के चाहियो? कुनैले भन्दछन्, यदि विधाता सिधा सरल सज्जन छन् भने पक्कै पनि त्यस्ता छन् अरे भन्ने सुनिएको छ कि उसले सबैलाई उचित फल दिने गर्दछन् भने यसकारण जानकीलाई यिनै वर मिल्नेछन्। सबैलाई उचित फल दिन्छन् विधाताले भने पक्कै पनि जानकीलाई यिनै वर मिल्दछन्। एउटीले यसरी भनी अरे, अर्कीले भनी, हे सखी, यसमा सन्देह छैन, पक्कै पनि हुन सक्छ। यदि दैव संयोगबाट यस्तो संयोग बन्यो भयो अथवा भने त त्यस अवस्थामा हामी सबै कृतार्थ हुनेछौँ। हे सखी, मेरो त यसैमा यति अधिक आतुरता भइरहेको छ कि यही नाताले सम्बन्धले कहिले काहीँ यिनी यहाँ आउनेछन्, नत्र विवाह भएन भने हे सखी सुन, हामीहरूलाई यिनको दर्शन दुर्लभ हुनेछ। फेरि विवाह त यहीँ हुनै पर्दछ, त्यसैले कहिलेकाहीँ आउँछन् नि त, अनि न हामीले दर्शन गर्न पाउँछौँ, नभए त हाम्रा लागि पनि दर्शन दुर्लभ हुनेछ। यो संयोग मौका अवसर तब मात्र हुन सक्छ जब हामीहरूको पूर्वजन्मको धेरै पुण्य होस्। ल हेर्नुहोस् है, अब कस्तो कुरा गर्न लागे यहाँ। यदि पूर्वजन्मको हाम्रो पुण्य रहेछ भने पक्कै पनि यिनको विवाह यहीँनिर हुनेछ, यी श्रीरामको विवाह, र हामीले दर्शन गर्न पाइरहनेछौँ बेला बेलामा। यदि हामीले गरेको पुण्य रहेनछ भने त्यो पाउँदैनौँ। अर्कीले भनिन्, अरे हे सखी, तिमीले धेरै राम्रो भन्यौ, धेरै राम्रो कुरो त यो हो नि त, सही हो। यस विवाहबाट सबैको परम हित हुन्छ। कुनैले भने शङ्करजीको धनुष कठोर छ है, धेरै गरुङ्गो छ, यिनले उठाउन सक्छन् त? यदि कमलो अङ्ग प्रत्यङ्ग गरेका यिनले कसरी उठाउन सक्छन् होला? यो सम्भव छ? न, हुँदैन। यी राजकुमार कोमल शरीरका बालक छन्। के छन्? बालक त्यस्ता छन्, कोमल शरीर छ यिनको। हे सयानी समझदार, मैले यो सबै कुरामा सन्देह नै छ। यस्तो सुनेर अर्की सखीले कोमल बाणीद्वारा भन्न लागिन्, ए सखी, यिनका सम्बन्धमा कुनै कुनैले यसो भन्दछन् कि यी हेर्दाखेरि त साना छन्, तर यिनको प्रभाव त धेरै ठुलो छ है, यिनको प्रभाव त धेरै ठुलो छ नि, यिनलाई साना कोमल अङ्ग मात्रै भएको नसम्झनु है। अर्कीले यसो भनिन्, जसका चरण कमलहरूको धुलोको स्पर्श पाएर नै त्यो ढुङ्गाबाट मान्छे बन्यो अरे, अहिल्या तरी नारी मुक्त भइन् अरे, जसले धेरै ठुलो पाप गरेकी थिइन्, उनले के शिवजीको धनुषलाई भाँच्न सक्दैनन् त? जसले त्यस्ती पाप गरेकी थिइन् उसको त उद्धार भयो भनिसकेपछि के शिवजीको धनुषलाई भाँच्न यिनले सक्दैनन् होला? पक्कै सक्छन्। यस विश्वासलाई भुलेर पनि छोड्नु हुँदैन है भनेर सबैले यो सल्लाह गरे। जुन ब्रह्माले सीतालाई सजाएर ठुलो चतुर्याईबाट रच्नुभएको छ, उसैले नै विचार गरेर श्याम रङको वर पनि रच्नुभएको हुन सक्छ, राखेको हुनुपर्छ, पक्कै यिनै त होइनन्। उनका यी वचन सुनेर सबै हर्षित भए। कोमल वाणीद्वारा भन्न लागे, यस्तै हुनेछ, यस्तै हुनेछ। सुन्दर मुख अनुहार र सुन्दर नेत्रहरू भएका स्त्रीहरू समूहका समूह तातीका ताती भएर हृदयमा हर्षित भएर फुल वर्षाउन लागे भगवानलाई। जहाँ जहाँ दुवै भाइ जानुहुन्छ वहाँ वहाँ परम आनन्द छाइरहेको छ, भरिरहेको छ। यस्तो प्रकारको माहौल त्यहाँ सृजना भइरहेको छ। दुवै भाइ नगरको पूर्व दिशातिर जानुभयो अरे, जहाँ धनुष यज्ञका लागि रङ्ग भूमि बनाइएको थियो। धेरै लामो चौडा सुन्दर ढलान गरिएको पक्की आँगन थियो, जसमा सुन्दर र निर्मल वेदी मण्डप चौको सजाइएको थियो। चारै दिशातर्फ सुनका ठुला ठुला मञ्च बनाइएका छन्, जसमा राजाहरू बस्नेछन्। त्यसका पछाडि नजिकै चारैतर्फ अन्य मचानहरू भनेको काठबाट मात्र बनाइएका घरको अल्गो अल्गो मण्डलाकार घेरा सुशोभित बनाइएको छ। वरिपरिबाट हेर्ने ठाउँ बनाइएको छ। त्यो केही अल्गो छ, सबै प्रकारबाट सुन्दर छ। जहाँ गएर नगरका व्यक्ति बस्नेछन्, त्यसैका साथ विशाल एवं सुन्दर सेता घर अनेक रङ्गबाट बनाइएका छन्, जहाँ आफ्नो कुल जाति वर्णाश्रम अनुसार सबै स्त्रीहरू यथायोग्य जसलाई जहाँ बस्न उचित हुन्छ बसेर हेर्नेछन्। त्यस्तो प्रकारको मञ्च बनाइएको छ। नगरमा बालकले कोमल वचन बारम्बार भनेर आदरपूर्वक प्रभु श्री रामचन्द्रजीलाई यज्ञशालाको रचना देखाइरहेका छन्। सबै बालक यही बहाना न्युले प्रेमको अधीन भएर श्री रामजीका मनोहर अङ्गहरूलाई छुँदै शरीरबाट रोमाञ्चित भइरहेका छन्। दुवै भाइहरूलाई बारम्बार हेर्दा उनीहरूको हृदय अत्यन्त हर्षित भइरहेको छ। श्री रामचन्द्रजीले सबै बच्चाहरूलाई प्रेमको वशमा अधीनमा भएको जानेर यज्ञ भूमिमा स्थानहरूलाई प्रेमपूर्वक प्रशंसा गर्नुभयो। सबैले बच्चाहरूलाई उत्साह, आनन्द र प्रेम अझै धेरै बढ्यो, जसले गर्दा उनीहरूले आफ्ना रुचि अनुसार बोलाउने गर्दथे। प्रत्येकले बोलाउँदा दुवै भाइ प्रेमसहित उनीहरूसँग जानुहुन्थ्यो। यसरी बताइएको छ। कोमल मधुर र मनोहर वचन भनेर श्री रामजीले आफ्ना भाइ लक्ष्मणजीलाई यज्ञ भूमिको रचना देखाउनुहुन्छ। त्यस पछाडि जसको आज्ञा पाएर मायाले लव निमेष परेला बन्द हुने चौथाइको समयलाई लव निमेष भनिन्छ। त्यो समयमा ब्रह्माण्डहरूका समूहको रचना गर्दछन्।
त उनै दीनहरूप्रति दया गर्नुहुने श्री रामजीले भक्तिका कारण धनुष यज्ञशालालाई चकित भएर छक्क परेर हेरिरहनु भएको छ। यस प्रकार सबै कौतुक विचित्र रचना हेरेर उहाँ गुरुजीसँग जानुभयो। अबेर भएको जानेर उहाँ मनमा डराउनु भएको छ। यस्तो प्रकारले बताइएको छ। जसको भयबाट डरलाई पनि डर लाग्दछ, उनै प्रभुले भजनको प्रभाव देखाइरहनु भएको छ, जसले गर्दा यस्ता महान प्रभु पनि डराएको नाट्य गर्नुहुन्छ अरे। उहाँले कोमल सुन्दर र मधुर कुराहरू भनेर बालकहरूलाई जबरजस्ती विदा गर्नुभयो अरे त्यो समयमा। अनि भय, प्रेम, विनम्रता र ठूलो सङ्कोचपूर्वक दुवै भाइले गुरुजीका चरण कमलमा शिर निहुर्याएर आज्ञा पाएर बस्नुभयो। यसरी यहाँ बताइएको छ। त यस्तै प्रकारले रात्रिको प्रवेश हुँदा नै भनेको सन्ध्याको समयमा मुनिले आज्ञा दिनुभयो अरे। त्यस पछाडि सबैले सन्ध्यावन्दन गर्नुभयो। ल हेर्नुहोस्, फेरि प्राचीन अनि इतिहासहरू, कथा इतिहासहरू भन्दै भन्दै सुन्दर रात्रिको दुई प्रहर मध्यरातको समय बित्यो अरे। बिहानको समयमा पनि कथा भन्नु अरे, सुन्नु अरे, बेलुकाको समयमा पनि कथा भन्नु सुन्नु अरे। यस्तो राम्रो कुरा यहाँ बताइएको छ। त विश्वामित्र ऋषिले यसरी कथा सुनाउनुहुन्थ्यो, भगवान श्री रामचन्द्र सुन्नुहुन्थ्यो। भक्तवत्सल भगवानको जय। अनि श्रेष्ठ मुनिले गएर शयन गर्नुभयो। दुवै भाइले उहाँका चरणको सेवा गर्न लाग्नुभयो, जसका चरण कमलको दर्शन एवं स्पर्शका लागि वैराग्यवान पुरुष पनि विभिन्न प्रकारका जप र योग गर्दछन्, यसरी बताइएको छ। उनै दुवै भाइले मानव प्रेममा वशीभूत भएर प्रेमपूर्वक गुरुजीका चरण कमलहरूको सेवा गरिरहनु भएको छ। मुनिले पटक पटक आज्ञा दिनुभयो। त्यसपछि श्री रघुनाथजी गएर शयन गर्नुभयो। श्री रघुनाथजीका चरणलाई हृदयमा लगाएर भएर प्रेमसहित परम सुखलाई अनुभव गर्दै लक्ष्मणजीले उहाँका उनै श्री रामजीका चरणको सेवा गरिरहनु भएको छ, चरण दबाइरहनु भएको छ। प्रभु श्री रामचन्द्रजीले पटक पटक भन्नुभयो, हे प्रिय भाइ, अब शयन गर न भन्नुहुन्छ अरे। लक्ष्मणजी चरण दबाइरहन्छन्। हेर्नुहोस् कति राम्रो प्रेम छ। त्यसपछि उनै चरण कमललाई हृदयमा राखेर लक्ष्मणजी पनि शयन गर्नुभयो। भगवान श्री रामचन्द्रजीले जब शयन गर मेरा भाइ भनेर भन्नुहुन्थ्यो, त्यस पछाडि मात्र लक्ष्मण शयन गर्नुहुन्थ्यो। रात बितेपछि कुखुराको भाले बासेको शब्द कानद्वारा सुनेर लक्ष्मणजी उठ्नुभयो। जगतका स्वामी सुजान श्री रामचन्द्रजी पनि गुरुभन्दा पहिले नै ब्युँझनुहुन्थ्यो अरे प्यारा भक्त भागवतहरू। त यस्तै प्रकारले गुरुभन्दा अगाडि नै ब्युँझनुभयो। अब सीता रामजीको, उनै श्री राम र सीताजीको परस्परमा दर्शन हुन्छ। अब यो अर्को भागमा कथा आउँछ प्यारा भक्त भागवतहरू। भक्तवत्सल भगवानको।